तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र। तिमीले देख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, यो माया होइन र, साँचो माया होइन र, यो माया होइन र।
दर्शकवृन्द नमस्कार, फेरि पनि स्वागत गर्न चाहन्छु तनहुँ जिल्लाको यो तनहुँ जिल्ला प्रहरी कार्यालयबाट। यहाँ चाहिँ ठुलो सङ्ख्याको भिड लागेको छ। पल शाहले न्याय पाउनुपर्छ भन्ने पम्पलेटहरू र पल शाहको फोटो तस्बिर राखिएका पम्पलेटहरू बोकेर चाहिँ यहाँ कैयौँ कैयौँ मानिसहरूको उपस्थिति छ र नाराबाजीहरू पनि लाइँदैछ। यसै समयमा हामीले चाहिँ पल शाहको लागि यहाँ आएका मानिसहरूको आफ्नो तरिकाबाट चाहिँ उहाँहरूको भनाइ, उहाँहरूको मनमा लागेका जिज्ञासाहरू, कुराहरू चाहिँ तपाईँहरूको माझमा सम्प्रेषण गर्नेछौँ। उहाँहरू के का लागि आउनुभएको छ र किन आउनुहुन्छ र पल शाहले किन न्याय पाउनु पर्छ जस्तो लाग्छ, उहाँहरूको भनाइ जस्ताको तस्तै तपाईँहरूको माझमा हामीले सम्प्रेषण गर्नेछौँ। तनहुँ जिल्लाबाट तपाईँहरूलाई निरन्तर रूपमा पल शाहको घटनासँग जोडिएका विषयवस्तुहरू तपाईँहरूको माझमा सम्प्रेषण गर्दै जानेछौँ। हाम्रो साथमा बसिरहनुहोला र हाम्रो सामग्रीहरू हेर्दै जानुहोला।
षड्यन्त्र रचेको रहेछ भनेर हामीले चाहिँ त्यो बुझ्यो। सुरुमा त हामीले वास्ता गरेको थिएन, यो सबै फेक होला भनेर हामीले त्यस्तो वास्ता त गरेन। तर लास्टमा चाहिँ अनि यति हेर्दै हेर्दै जाँदाखेरि चाहिँ धेरै कुरा आइसकेको रहेछ। पछि गएर धेरै कुरा थाहा पाइयो होइन। अब समीक्षाजी पनि उहाँ पनि एउटा गायककार हो, दुर्गेश थापाजी पनि उहाँ नि गायकारै हो नि त। तर उहाँहरू त अब यस्तो गर्नुहुन्छ भनेर हामीले सोचेको पनि थिएन होइन। जति हामीले पल्साजीलाई माया गर्थ्यौँ त्यति त हामीले समीक्षा र दुर्गेशलाई पनि गर्थ्यौँ नि त। तर उहाँले चाहिँ पल्साजीलाई यस्तो गर्नुहुन्छ भनेर हामीले सोचेको पनि थिएन है। अब उहाँहरूले चाहिँ जब पैसाको लागि नै यस्तो गर्नु थियो भने त उहाँहरूले त गाएर पनि पैसा त कमाउनु भएको त थियो नि, तर किन पल्साजीलाई यसरी फसाउनु भयो भन्ने हाम्रो चाहिँ त्यो विचारमा हो। अब पल्साजीले चाहिँ यदि गल्ती गरेको भने चाहिँ उहाँले चाहिँ सजाय पाउनुपर्छ, गल्ती गरेको छैन भने चाहिँ उहाँले न्याय पाउनुपर्छ। हामीबाट चाहिँ त्यति नै भन्छौँ हामी चाहिँ।
यो समय दिनु न
भनेपछि दुर्गेश थापाको चाहिँ गल्ती भनेर भन्न खोज्नुभयो।
दुर्गेश थापाको चाहिँ गल्ती छ भनेर हामीले धेरै कुरामा भेटिसकेको छ है।
अलि माथि
न्युजहरूमा नि हेरिरहेको छौँ होइन, न्युजहरूमा नि देखिरहेको छ दुर्गेशले यस्तो गरेको, दुर्गेशले त्यस्तो गरेको होइन।
न्युजहरूमा चाहिँ धेरै धेरै देखिराखेको छ हामीले दुर्गेश थापाको र समीक्षाको गल्ती छ भनेर।
हामीले त न्युजहरू पढ्दाखेरि दुर्गेशको गल्ती लाग्छ, दुर्गेशको गल्ती लाग्छ है। समीक्षा चाहिँ गल्ती छ कि छैन? समीक्षाको पनि गल्ती छ।
समीक्षाको पनि एउटा छोरी मान्छे भएर आफ्नो इज्जत अलिकति सोच्न पर्ने थियो उसले पनि होइन।
डाउन गर्यो उसको इज्जत चाहिँ, त्यो चाहिँ इज्जत चाहिँ डाउन।
आफ्नो इज्जत आफूले नै डाउन गरेको उसले होइन, उसले त्यो सोच्न पर्ने थियो। अरूको लैलैमा लाएर त्यसरी बोलेर अब हुँदैन नि त। जब पैसाको लागि नै गर्ने हो भने त त्यो पैसाले नै के गर्न सक्छ र? सबै थोक पैसा होइन नि त, आफ्नो इज्जत पनि प्यारो थियो नि त उसलाई। आफ्नो इज्जत सोचेन उसले। अब यदि गल्ती थियो भने त अब पल्साजीले सजाय पाउँछ, यदि गल्ती छैन भने चाहिँ हाम्रो पल्साजीले चाहिँ न्याय पाउनै पर्छ।
तपाईँहरू पनि न्यायकै लागि आउनुभएको तिनजना?
हो, हामी न्यायकै लागि आएको। पल्साजीको हामीले धेरै रेकर्ड सुनिसक्यो, पल्साजीको एउटा गल्ती पनि हामीले भेटेको छैन है। अब हामीले जहाँसम्म लाग्छ सुरुमा सुन्दाखेरि चाहिँ होला भन्ने भयो, किनकि अब छोरा मान्छेको जात नै त हो, कसैको के हुन्छ कसैको के हुन्छ।
सिस्टर, अलि नजिकै।
एउटा रिलेसनसिपमा बसेपछि उनीहरूको पर्सनल म्याटर हामीले फेरि इन्टरफेयर गर्न पनि मिल्दैन। तर यदि यो कुरा सबै अब गलत निक्लिसक्यो भने चाहिँ हाम्रो पल्साजीले चाहिँ न्याय पाउनै पर्छ।
जस्तो हजुरहरू चाहिँ यहीँको स्थानीय हो?
हजुर हो।
ए हजुरहरूको परिचय पनि राखिदिनु न।
सबैजनालाई नमस्ते, मेरो नाम अस्मिता श्रेष्ठ।
ए हजुरको?
मिन्चन तामाङ।
ए जस्तो पल शाहलाई चाहिँ मैले उहाँबाट क्वेसन गर्न चाहेँ। पल शाहलाई चाहिँ तपाईँले नजिकबाट निहाल्दाखेरि उहाँहरूको मुभी पनि हेर्नुहुन्छ होला, उहाँले गरेका क्रियाकलापहरू, कामहरू, समाजमा सोसल वर्क पनि गर्नुहुन्छ। कसरी चिन्नु भएको थियो योभन्दा अगाडि चाहिँ? यता फर्केर बोलिदिनु न ल है।
भन। हामीले त त्यही हो, पल्साजीलाई चाहिँ अब सुरुमा अब म्युजिक भिडियोबाटै देखेको होइन।
म्युजिक भिडियोबाटै देखेको।
हामीलाई पहिलादेखि नै प्रकृति श्रेष्ठसँग उहाँको म्युजिक भिडियो देख्दाखेरि नै हामीलाई यो मान्छे यस्तो छ, मेहनती छ होइन, यतिको लगनशीलता हुनुहुन्छ भनेर हामीले पहिल्यै चिनिसकेको मान्छे हो होइन। एकदम राम्रो लाग्ने मान्छे हुनुहुन्थ्यो। तर आज आएर चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हामीले सोचेको पनि थिएन। आखिरमा यस्तो हुन्छ भनेर कसले सोचेको थियो र? उहाँको फिल्म फागुन 13 गते म यस्तो गीत गाउँछु 2 रिलिज हुनुको दिनमा सबैजना एकै ठाउँमा होइन, सबै एउटा फिल्म इन्डस्ट्रीको मान्छे सबैजना एकै ठाउँमा हुँदाखेरि हामीले पल्साजीलाई नदेख्दाखेरि कति मन हाम्रो रोएको छ त हामीलाई पनि थाहा छ नि त। किनकि उहाँले कति मिहिनेत गरेर होइन आफ्नो सुटिङ अगाडि बढाउनु भएको हो, यो फिल्म हामीलाई देखाउन खोज्नु भएको नि त। तर हामीले अहिलेको फिल्म इन्डस्ट्रीको जुन हुन्छ नि के अरे
जस्तो बदनाम भयो भन्न खोज्नु भएको, जस्तो हजुरहरूले म यस्तो गीत गाउँछु 2 हेर्नुभयो,
अब हामी भोलि जाँदैछौँ हेर्न।
ए, पल शाहको फ्यानलाई तपाईँहरूले भनेका यी कुराहरू सुनेर हेरेर बसिरहेका फ्यानहरूलाई चाहिँ तपाईँहरूको सन्देश चाहिँ के रहन्छ?
त्यही हो, यदि पल शाहजीको चाहिँ यदि गल्ती छ भने चाहिँ अब सबैजनाले त्यसमा सपोर्ट गर्नै पर्यो, यदि छैन भने चाहिँ सबैले न्यायको लागि हात उठाइदिनु होला, सबैलाई बिन्ती छ यो कुरामा चाहिँ।
हजुरको परिचय राखिदिनु त आमा,
हितमाया अधिकारी।
कहाँदेखि आउनु भएको हजुर चाहिँ?
हामी पर चौरबाडी हो, उता यहीँ तनहुँकै हो।
ए, यहीँ तनहुँकै हुनुहुन्छ। जस्तो अहिले पल शाह विरुद्ध जबरजस्ती करनी अर्थात् बलात्कारको मुद्दा दायर गरेकी छिन् एक नाबालिग गायिकाले, यो घटना तपाईँले बुझ्नु भएको छ?
अलिअलि अलिअलि यो चाहिँ त होइन होला भन्ने नै छ हामीलाई त।
ए, के बुझ्नु भएको छ हजुरले चाहिँ? होइन होला भन्ने लाग्छ।
होइन नै हो, हामी त भन्छौँ होइन नै।
ए हजुर।
यत्तिको नआएका मान्छेले त्यति यति दुःख गरेर यति मिहिनेत गरेर हिँडेको मान्छेले त्यो अन्जान बालकीलाई बलात्कार गयो त केही नपाएर कोही जान्छ? त्योभन्दा आफू सकाइन्छ पाइन्छ नि, त्यतिको मान्छेले पाउँदैनन्।
जस्तो तपाईँ आज जिल्ला प्रहरी कार्यालय तनहुँको प्राङ्गणमा हुनुहुन्छ, गेट अगाडि हुनुहुन्छ, यहाँ चाहिँ खास के को लागि आउनुभयो? पल शाहले न्याय पाउनुपर्छ भनेर हो?
पर्छ भनेरै आएको हामी त हेर्नलाई, पर्सालाई बाहिर निकालेर नि हेर्न, त्यहाँदेखि पुग्ने गौतान आँखा नारी भनेर नि हेर्न सुन्न उनको बोली, त्यहाँबाट उनले न्याय पाउनै पर्छ, त्यसले कारबाही हुनैपर्छ, त्यसलाई कारबाही हुनैपर्छ। त्यो त रन्डी हो।
ए हस् आमा, हस् हस्, धन्यवाद आमा। नमस्ते हजुर, हजुरको परिचय राखिदिनु न।
नमस्ते, सिमरन चन्द,
सिमरन चन्द, कहाँदेखि आउनुभयो?
यहीँ दमौली ब्यासदीबाट।
ए, यो तनहुँ जिल्ला प्रहरी कार्यालयको ठ्याक्कै प्राङ्गणमा हुनुहुन्छ, गेट अगाडि हुनुहुन्छ। खास यहाँ चाहिँ तपाईँ के को लागि आउनु भएको थियो?
अब यत्र मान्छे आखन के अरे पलकै लागि आएको त होला नि हामी, होइन त?
पलकै
समीक्षा आएन के अरे उसको लागि आउन?
ए पलले न्याय पाउनुपर्छ भन्ने आवाज राख्नलाई आउनु भएको?
होइन, पलले न्याय पाउनुपर्छ भन्ने होइन, होइन, जो गलत छ उसले चाहिँ सजाय पाउनुपर्छ, जो चाहिँ सही छ उसले न्याय पाउनुपर्छ कि।
हजुर। जस्तो सामाजिक सञ्जालमा अहिले चर्चा भइरहेका विषयहरू छन्, कति कुराहरू बाहिर आएका छन्, यी कुराहरू पनि हेर्नु भएको छ होला होइन? यो कुरा हेर्दाखेरि तपाईँलाई चाहिँ के लाग्छ यो घटना चाहिँ?
अब त्यो के लाग्छ भनेर ठ्याक्कै बोल्न मिल्दैन। हेर्नु, अब हामी त अब सामान्य मान्छे हेर्न आएको हो, के भइरह कसो भइरह होइन, किनकि हामी त पललाई माया गर्ने मान्छे भएर चाहिँ उहाँको सपोर्टमा यहाँ आएको हो नि त।
हजुर।
हामी मात्रै होइन, थुप्रै मान्छे आउनुभयो आज त होइन।
हजुर।
अनि त्यो के भइरह भनेर चाहिँ हेर्न आएको कि।
ए जस्तो यो घटनाले अहिले चाहिँ एउटा सामाजिक सञ्जाल र पल शाहका शुभचिन्तकहरूलाई चाहिँ एकदमै चिन्ताको विषय पनि बनाएको छ यो घटनाले गर्दामा। यसको वास्तविकता के होला भनेर पनि बुझ्न चाहिरहनु भएको छ होइन? तपाईँको विचारमा, तपाईँको मनमा लाग्दाखेरि चाहिँ यो घटना के होला छोटोमा भनिदिनु न, खासमा के होला जस्तो लाग्छ?
त्यो त अब
फसाउने षड्यन्त्र हो कि या साँच्चीकै उनी दोषी भएर चाहिँ?
होइन, त्यस्तो पर्सनली त मैले समीक्षालाई पनि चिनेको छैन, पललाई पनि चिनेको छैन होइन। अब पलको मुभीहरू हेर्ने भएर चाहिँ उसको चाहिँ डाइहार्ड फ्यान नै भएर चाहिँ उसको सपोर्टमा बोलिरहेको हो होइन।
हजुर।
तर ऊ गलत छ भने त ऊ पनि गलत हुन्छ होइन। तर अब सम्मानीय अदालतले अब जुन फैसला गर्नुहुन्छ त्यही नै अब हामीले सबैले मान्नुपर्छ जस्तो लाग्छ मलाई, किनकि अनुसन्धान चाहिँ राम्रो तरिकाले गरियोस् कि।
सूक्ष्म सूक्ष्म अनुसन्धान होस् भन्ने माग हो।
हो, ऊ 18 वर्ष हो कि होइन, सबै थोक अनुसन्धान हुनु पर्यो कि।
ए जस्तो पल शाहका शुभचिन्तकहरूले तपाईँको यो भनाइ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ भनेदेखि उहाँहरूले चाहिँ तपाईँको सन्देश के रहन्छ?
अब प्लिज आउनुहोस्, सपोर्ट गर्नुहोस् पललाई होइन, किनकि उहाँको आत्मबल बढ्छ।
हजुर।
सबै मान्छेहरू देख्दाखेरि, उहाँको फ्यानहरू सबै देख्दाखेरि त आत्मबल बढ्छ नि त। जे भए पनि बिचरा धेरै नै तनावमा हुनुहुन्छ, फेसै कस्तो निनाम्रो देखेको थियौँ हिजो हामीले होइन। त्यही नै भन्न चाहन्छु।
हस् हस्, धन्यवाद सर।
Thank you.
नमस्कार, हजुरको परिचय राखिदिनु न।
हजुर नमस्कार, मेरो नाम विनोद आनाभाग, एसफायर, यही दमौलीबाट।
हजुर। ए दमौलीबाट। हजुर, आज यो जिल्ला प्रहरी कार्यालय तनहुँको ठ्याक्कै प्राङ्गणमा हुनुहुन्छ र हिजो मात्रै पल शाहलाई चाहिँ यहाँ चाहिँ हिरासतमा राखिएको छ। पल शाह प्रकरण चाहिँ अहिले सामाजिक सञ्जालमा यत्रतत्र रूपमा पल शाहका शुभचिन्तकदेखि लिएर देशव्यापी रूपमा चाहिँ यो घटना के होला भनेर बुझ्न चाहिरहनु भएको छ। हजुरले चाहिँ यो घटनालाई कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ, के लाग्छ तपाईँको विचारमा?
मेरो विचारमा चाहिँ पल शाह निर्दोषै हुनुहुन्छ जस्तो लाग्छ जहाँसम्म।
हजुर।
अनि उहाँले चाहिँ समीक्षा अधिकारीज्यूले चाहिँ एक वर्ष पहिलाको घटनालाई अहिले लिएर अनि दुर्गेश थापा अन्य व्यक्तिहरूले उकासेको कुराले गर्दा अहिले यो घटना घट्न लागेको जस्तो लाग्छ।
जस्तो पल शाह निर्दोष हुन् भन्न चाहनुहुन्छ तपाईँ चाहिँ, तथ्य के के छ तपाईँको विचारमा?
हजुर, मेरो विचारमा चाहिँ निर्दोषै जस्तो
तथ्य निर्दोष के कारणले हुन सक्छन् उनी?
होइन। जतिखेर घटना घटेको थियो त्यतिखेरै उस गरेको भए यो घटना सत्य मानिन्थ्यो होला। अब विगतलाई लिएर अहिले अब धेरै कुराहरू धेरै कुराहरूलाई समेट धेरै
धेरै कुराहरू बाहिर आएका छन्, ती कुराहरूले गर्दा चाहिँ तपाईँलाई शङ्काको घेरामा अलिकति तपाईँले त्यो कुराहरू राख्न चाहनुहुन्छ।
हजुर बाहिर आएको छ।
ए, जस्तो यो घटना सम्मानित अदालतसम्म पनि पुगिसकेको छ। प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय तनहुँ मा चाहिँ यो घटना दर्ता भएको छ। प्रहरीले पक्कै पनि सूक्ष्म तरिकाले अनुसन्धान गर्नेछ। तपाईँले चाहिँ जिल्ला प्रहरी कार्यालय तनहुँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ जिल्ला कार्यालय तनहुँलाई के अनुरोध छ भने सत्य तथ्य घटना छानबिन गरेर निर्दोषलाई निर्दोष, दोषीलाई दोषी उस गरियोस् भन्ने मेरो।
ए हस् हस्, धन्यवाद। हस्।
सम्पूर्णलाई नमस्कार।
हजुर
मेरो नाम सैदा खातुन हो।
हजुर।
म मुस्लिम सङ्घको केन्द्रीय उपाध्यक्ष।
ए, कहाँदेखि आउनु भएको हजुर चाहिँ?
म ब्यास 4मा बस्छु।
ब्यास 4मा बस्नुहुन्छ। यहाँ आज पल शाहलाई हिजो मात्रै हिरासतमा राखेको छ। तपाईँहरू चाहिँ यो जिल्ला प्रहरी कार्यालय तनहुँको ठ्याक्कै प्राङ्गणमा हुनुहुन्छ।
हजुर,
खास के को लागि आउनु भएको थियो? पल शाहको न्यायको मागको लागि हो या पल शाहलाई हेर्न भनेर आउनुभएको हो? के को लागि आउनुभएको थियो?
होइन, हामी हेर्न भनेर आएको होइनौँ।
हजुर
इन्टरनेटमा अब फेसबुकमा जहाँ पनि देखिन्छ।
हजुर।
अहिले प्रत्यक्ष चाहिँ यसरी लिएर आउनु भएको रहेछ। त्यसमा चाहिँ नराम्रो लागेर हामी सबै जनताको एउटा के अरे प्रसाद शाह यहाँ चाहिँ आफै आउनुभएको भनेर सुनेको थियौँ। अनि त्यसमा चाहिँ एकदमै एकदमै फसाइएको हो भनेर भन्ने सुनियो। त्यही भएर सबै दाजुभाइ दिदीबहिनीहरू चाहिँ यो अन्याय भयो भनेर सबै यो आवाज उठाउनको लागि उहाँ यो निकाय जिल्ला प्रहरी कार्यालय निकायसम्म ठाउँसम्म पुगोस् आवाज र यो न्यायमा एकदमै न्याय पाओस् त्यो बाबुले भन्ने उद्देश्यमा चाहिँ हामी सबै एकट्ठा भएका हौँ।
तपाईँलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा चाहिँ पल शाह दोषी छन् जस्तो लाग्छ कि निर्दोष छन् जस्तो लाग्छ? अब यो त कानुनले छुट्याउने कुरा हो होइन?
हामीले छुट्याउने कुरा होइन, तर पनि हामी चाहिँ के सोच्छौँ भन्ने हुँदी उहाँ चाहिँ एकदम फसाइएको जस्तो लाग्छ। अहिले हामी महिलाहरू, म एउटा महिला हुँ, हामी सबै महिला हौँ, तर पनि हामी महिलाहरू चाहिँ सबै एउटै हुँदैनन्। हुन त मैले सबैलाई भन्न खोजेको होइन, तर हामी यो महिलाले गर्दाखेरि पुरुषहरू धेरै पीडितमा हुनुहुन्छ, धेरै अन्याय र अत्याचारमा फसेर हिँड्नु परेको छ। अब बोल्न यताउता बस्दाखेरि अब मान्छेको अगाडि मलाई यस्तो उस्तो भनेर बेइज्जतीको अगाडि पर्नुभएछ भने पनि शर्मिन्दा भएर बस्नुपर्छ होइन। हरेक पीडाहरू सहेका छन् दाजुभाइहरूले, कोही विदेशमा बसेर सहेका छन् र आएर नाङ्गोबुङ्गो भएर हिँड्नु परेछ, कोही यहीँ बसेर पनि कति पीडितमा छन्। जे भने पनि सहेर बस्नु परेछ, महिलाको हक अधिकार छ भनेर भन्छन्। अब यस्तो भयो उस्तो भयो जे भने पनि उनीहरूको कुरा चाहिँ अगाडि बढ्ने, पुरुषको कुरा चाहिँ पछाडि पर्ने, अब सुनेर पनि अब बोल्न नसक्ने, शर्मिन्दा, चुप लाएर बस्नुपर्ने अवस्था चाहिँ केटाहरूमा पुरुषहरूमा छ भन्ने लाग्छ के मलाई, त्यस्तो लाग्छ।
ए हजुर।
अब यो चाहिँ गलतै हो र फसाइएको होला जस्तो लाग्छ र न्याय पाउनुपर्छ। प्रशान्त शाहले चाहिँ के पल्सर शाहले चाहिँ के अरे न्याय पाउनुपर्छ, यो चाहिँ गलत हो भन्ने हामी सबैलाई लागेर हामी यहाँ एकट्ठा भएका हौँ।
पल्सर। हो त, उहाँले भनेको कुरा सही हो? ए सही हो। तपाईँहरूलाई चाहिँ के किन सही हो जस्तो लाग्छ? लु भन्नु त।
हाम्रो चाहिँ के लाग्छ भने हामीलाई लाग्छ दुइटैलाई यहाँ आउनुपर्छ भन्नेमा छ है। हामीलाई चाहिँ दुइटैले सजाय पाउनुपर्छ।
ए हजुर हजुर,
अब दोषीले कारबाही र न्यायले
अलि यता आइदिनु त, यहाँ लाइट त्यो आयो, यता आउनु, यहाँ आउनु, यता आउनु त।
न्याय पाउनै पर्छ। अब उहाँ एउटाले गरेको होइन, दुइटा सहमतिमा गरेको कुरो दुइटा एकै ठाउँ हुनपर्छ भन्ने छ।
यता आउनु त, यता सँगै आउनु त। उहाँ बोलिसक्नु भयो, तपाईँ यता आउनु त।
यो मोबाइल छेउमा राख्नु अनि बोल्नु त, रेकर्ड भइरहेछ है। लु नमस्ते है, हजुरको परिचय राखिदिनु त।
मेरो आरती पन्थ।
मास्क खोल्न मिल्छ होला? ए हजुरको घर चाहिँ यहीँ कि बाहिरबाट आउनु भएको?
होइन, यहीँ हो, ब्यास 2।
ए ब्यास 2मा। जस्तो अहिले तपाईँहरूको महिलाहरूको टिम यहाँ धेरैजना हुनुहुन्छ यो जिल्ला प्रहरी कार्यालय तनहुँको ठ्याक्कै प्राङ्गणमा। यहाँ चाहिँ पल शाहलाई हिजो मात्रै हिरासतमा राखेको छ। तपाईँहरू चाहिँ यहाँ खासमा के कारणले उपस्थित हुनुभएको?
हामीहरू यहाँ अब पल शाहलाई फसाइएको हो होइन।
हजुर।
अब पल शाहले न्याय पाउनुपर्छ। अनि उहाँहरूको समर्थनको लागि यो नेपाल अधिराज्यभरिकै सबैजना उहाँकै पक्षमा हुनुहुन्छ, त्यसको लागि आएको हो हामीहरू। अनि पल शाहलाई चाहिँ उहाँ फसाइएकै हो। अनि समीक्षा अधिकारी दुर्गेश थापा लगायतका ती अरू 2-3 जना कति छन् तिनीहरूलाई एक ठाउँमा राखेर अनि पल शाहलाई पनि राखेर गर्नुपर्छ। त्यो चाहिँ अन्तर्वार्ता चाहिँ लिनुपर्छ र पैसामा बिक्ने व्यापार गर्नु हुँदैन। अनि पल शाहले चाहिँ न्याय पाउनै पर्छ, त्यसको लागि हामी यहाँ आएको हो।
ए, जस्तो के कारणले तपाईँलाई चाहिँ पल शाहलाई फसाइयो होला जस्तो लाग्छ? त्यस्ता तथ्यहरू प्रमाणहरू तपाईँको विचारमा चाहिँ के लाग्छ? अब यो त कानुनले छुट्याउने कुरा हो, प्रहरी प्रशासनसम्म पुगिसकेको केस छ होइन, के कारणले चाहिँ?
के कारणले फसाए जस्तो लाग्छ तपाईँलाई?
त्यो त उसलाई अब पैसा खानको लागि उसँग अब समीक्षाले बिहे गर्नलाई अब उनीहरू दुईजना मिलेर शरीर सम्पर्क गर्ने होइन, अब उनीहरू दुईजना मिलेर चाहिँ सेक्स गर्ने, अनि त्यो त बिहे गर्नै पर्छ भन्ने त छैन नि त, मिलेर गरेको जबरजस्ती गरेको होइन नि त पलले त। अनि त्यही भएर अब जतिजनासित नि ऊ सुत्दै हिँड्छ भन्दैमा चाहिँ उसलाई बिहे नै गर्नुपर्छ भन्ने चाहिँ छैन के, त्यस्तो लाग्छ।
तपाईँ पनि एउटा नारी हुनुहुन्छ, एउटा महिला हुनुहुन्छ, तर अहिले महिलाहरूसँगै पुरुषहरू राम्रोसँग बोल्न पनि डराउने, सङ्गत पनि गर्न डराउने अवस्था आयो तपाईँको भावले गर्दामा कुराले चाहिँ।
हजुर,
जस्तो अब यो देशको कानुनले के साँच्चीकै पल शाहलाई दोषी ठहरायो भनेदेखि तपाईँहरूले के गर्नुहुन्छ त?
दोषी ठहरिँदैनन्, ठहराउनै हुँदैन, किनभने ऊ फसेका हो नि त, गल्तीलाई गल्ती हो, अन्याय परेकालाई अन्याय भन्नुपर्छ होइन। अब उसमा दोषी फस्नु हुँदैन, दोषीलाई फसाउनुपर्छ, न्याय पाउनुपर्छ होइन, त्यही भन्न चाहन्छौँ। अब उनीहरू त्यो समीक्षालाई, दुर्गेश थापालाई होइन लगायत यिनीहरू छन् नि कति पनि, यिनीहरूलाई एक ठाउँमा राखेर बल्ल गर्नुपर्छ। यसरी एक्लै चाहिँ गर्न मिल्दैन सर,
तपाईँहरूको साथ सपोर्ट चाहिँ पल शाहलाई पूर्ण रूपमा छ जस्तो।
एकदम छ, 100% छ। पल शाह, पल शाह, पल शाह, पलले ने, पलले ने, ल ठिक छ।